This program is brought to you by Fulbright Consultancy and Ama Toriko Tel.
नमस्कार, कार्यक्रम सहयात्राबाट आजको यो अर्को यात्रामा यहाँहरूलाई स्वागत छ। म चन्दा घिमिरे। यस यात्रामा हामीले समाजका विभिन्न पात्र र प्रवृत्तिप्रति हातेमालो गर्दै अघि बढ्ने कोसिस गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामी उपस्थित छौँ सहकारी अभियानको प्रभावकारिता सम्बन्धी सामग्री र यस अभियानमा लागेकाहरूसँगको कुराकानीका साथमा। दर्शकवृन्द, चितवनको बखानपुरबाट 5 दशकभन्दा अघि सुरु भएको सहकारी अभियानले अहिले व्यापकता पाएको छ। सहकारीका माध्यमद्वारा धेरैले व्यापार व्यवसाय प्रवर्धन गरी प्रशस्तै आय आर्जन गरेका छन्। सहकारीलाई बढी उपयोगी, विश्वसनीय र प्रभावकारी बनाउनका लागि क्रियाशील छ सहकारी विभाग। सहकारी हुन्छ जहाँ, विकास हुन्छ त्यहाँ भन्ने सामग्रीको पहिलो भाग हामीले गत साता प्रसारण गरेका थियौँ। आज प्रस्तुत गर्दैछौँ सो सामग्रीको दोस्रो भाग, जहाँ एकजना गरिब किसान सहकारीको मर्म यसरी बुझ्ने प्रयास गरिरहेका छन्।
धन्न मान्नु पर्दैन, ठुलो घाउ छैन। यो औषधि बिहान एक चम्चा, बेलुका एक चम्चा खान दिनुहोस्, निको भइहाल्छ।
होइन, कसले गर्यो होला यस्तो त्यस्तो सोझो धनेलाई?
खै, उसको दुश्मनी पनि कसैसँग भए जस्तो त लाग्दैन मलाई।
गाईले दुध पनि घट्यो, गाईको
ए रमेश,
तेरो त अचेल अत्तो पत्तो छैन, के कस्तो काममा अल्झिरहेछस् त?
कामधाममा अल्झिनु पाए त भइजान्थ्यो नि रमेशी, के गर्नु, फुटिया कर्म। अनि लक्ष्मण दाई चाहिँ कतातिरको बाटो नि?
यसो व्यवसाय गर्नलाई ऋण लिउँ कि भनेर आएको।
ऋण रे? ऋण पनि लिने कुरा हो? यसले त बिताइहाल्छ नि। होइन, यस्तो पाको उमेर भएको मान्छेको बुद्धि के भयो होला? ऋण आखिर ऋणै हो, के लुकाउनु भने? त्यही ऋणले गर्दाखेरि आज मेरो यो हविगत भयो, झन्डै उठीबास लाग्यो।
मलाई नि त्यस्तै लागेको थियो, तर उठीबास होइन, उठीबास हुने अवस्थामा पुगिसकेकालाई बसोबास गर्ने रहेछ। मलाई नि के थाहा, यही रमेशले गरेको व्यवसाय देखेपछि आँखा खुल्यो।
अह, बुझिनँ, पटक्कै बुझिनँ। होइन, कस्तो ऋण रहेछ त?
लक्ष्मण दाईले भनिहाल्नु भयो नि, यो कुनै काम वा व्यवसायको लागि मात्र लिइन्छ। यस्तो ऋण ऋण तथा बचत सहकारी संस्थाबाट मात्र लिन सकिन्छ। यस्तो संस्थाबाट ऋण मात्रै लिइन्छ भन्ने चाहिँ होइन, व्यवसाय गरी आएको नाफा पनि बचत गर्न सकिन्छ।
यसैले होला यसलाई बचत तथा ऋण सहकारी भनेको।
हो, बचत तथा ऋण सहकारी त बुझिहाल्नुभयो।
त्यो त बुझियो।
सहकारी भन्नाले सहकारीका सदस्यहरू स्वयंलाई ससाना पुँजीहरूको जगेर्नाद्वारा विभिन्न व्यवसायमा संलग्न गराई उनीहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्नु हो भन्ने बुझ्नुपर्दछ। सहकारीका उत्पादक, वितरक र उपभोक्ता तिनै पक्ष स्वयं सदस्यहरू नै हुन्छन्। संक्षेपमा भन्नुपर्दा सिप विकास गरी आय आर्जन गराउने बचत तथा ऋण सहकारी संस्था रहेको हुन्छ।
रमेश, तँ पनि के ऋणकै लागि आयो त?
होइन, म त बचत गर्नको लागि आएको।
बचत रे? बचत हो नि, तँ पनि बचत गर्न सक्ने भइसकिस्?
हो, प्रत्येक महिना सागसब्जी बेचेर आएको नाफा म यही बचत तथा ऋण सहकारी संस्थामा जम्मा गर्न आउँछु र अरू गाउँलेहरू पनि प्रत्येक महिना यहीँ आउने गर्छन्।
सुन्तली, ओ सुन्तली।
किन भाउजू?
चाला त ठिक लाग्दैन नि, फेरि धने पनि पछि पछि लाग्छ अरे, तिमी पनि मस्किँदै।
ए भाउजू पनि, तपाईँलाई यस्तो नचाहिँदो कुरा कसले सुनायो?
गङ्गा, ए गङ्गा, सुन्तली आई।
राम्रो कुरो भए भो, नराम्रो कुरो हावाले ल्याइहाल्छ नि।
के भयो बुढी?
के हुनु नि, उही धनेको कुरा त हो नि।
हँ, फेरि धने? हेर सुन्तली, मैले भनिदिएको छु, त्यो भिखारी धनेसँग लाग्न पाउन्नस्। तेरो धेरै लसपस छ रे। यस्तै हो भनेदेखि भोलिदेखि घरबाट खुट्टा बाहिर राख्नु पाउनुहोस्।
हेर, हामी भनेको खानदानी साहु हो, उनीहरू त मामुली कृषक मात्रै हो। फेरि उसको बाउले हामीसँग ऋण पनि लिएको छ।
के छ र उनीहरूसँग? न यसो आरामको जिन्दगी, न राम्रो खानपान। 12 महिना नङ्ग्रा ख्याउँदा पनि 6 महिना धाउधाउ पर्छ खानलाई।
हेर, तिमीले चाह्यौ भने 101 राजकुमार पाउँछौ। त्यो मोरो धनीसँग के छ र?
तपाईँले भने जस्तो प्रतापजी, सबै गाउँलेका मान्छे पठाएको छु, सकभर सबै बाली लिएर आउने विचार गरेको छु।
कति जति होला?
मेरो विचारमा 40 ट्रिपभन्दा बढी चाहिँ नहोला जस्तो छ।
त्यति थोरै?
के गर्ने प्रतापजी, गाह्रो भइरहेछ अहिले। यो गाउँमा यो सहकारी भन्ने आएपछि गाउँलेहरूले हामीलाई अन्न बेच्न त छोडिदिनुहोस्, हाम्रो घरमासम्म आउन रुचाउन। बल्ल बल्ल यतिसम्म गरेको छु, घरमा बाली भित्रिने बित्तिकै ल्याउँछु भनेको छ। कि कसो है डम्बरे?
ज्यू मालिक।
यस्तै हो भने त यतिकैमा भए पनि सन्तोष लिनु पर्ला नि। यहाँको अन्नको सहरमा डिमान्डै चर्को छ भने।
के गर्ने, यहाँको गाउँलेहरूलाई मनाउन पनि असाध्यै गाह्रो।
गाह्रो मात्र होइन मालिक, साह्रै गाह्रो। अस्ति त कम गाह्रो भएको थियो र, अहिले त फकाइ फुलै मात्र होइन मालिक, थर्काली पनि नभ्याउने भइसक्यो।
अनि मानबहादुरजी,
हजुर,
मैले केही गर्नुपर्छ कि?
हजुर अरू खासै त होइन, यो गाउँलेहरूको मुखमा यसो बुझो हाल्नको लागि एडभान्स पाएदेखि अलि राम्रो हुन्थ्यो।
त्यति जाबो कुराको पनि चिन्ता गर्ने तपाईँ? ल लिनुहोस्, यसमा 5 लाख छ, अहिले यसैले काम चलाउँदै गर्नुहोस्। बाँकी हिसाब चाहिँ माल उता दाखिला भएपछि तपाईँ हाम्रो हिसाब राफसाफ गर्नुला, हुन्न?
भइहाल्छ नि हजुर, भइहाल्छ नि।
सुन्तली, एउटा कुरा भन्छु, नरिसाउ है।
हुन्छ, भन न।
तिमी मलाई असाध्यै मनपर्छ। नडाटी भन त, तिमी पनि मलाई मन पराउँछौ होइन? म तिमीलाई माग्नको लागि मेरो दाइलाई पठाइदिउ तिम्रो घरमा?
अहँ, हुन्न हुन्न।
हुन्न? किन? तिमी मलाई मन पराउँदैनौ र?
त्यस्तो होइन।
अनि के त?
दाइले कहिले पनि मान्ने छैन।
किन?
किनभने तिमीहरू गरिब अनि हामी साहु अरे।
यस संस्थाबाट मैले धेरै ज्ञानगुणका कुरा सिकेँ। सोही अनुसार काम थाल्नको लागि बचत तथा ऋण सहकारी संस्थाबाट ऋण पनि लिएँ।
ऋण लिएँ रे? अनि त्यसपछि तेरो विकास चाहिँ कसरी भयो त? होइन, ऋणले त मान्छेलाई चुर्लुम्मै डुबाउँछ भन्छन्।
सुर भाइ, ऋण भन्दैमा सबै एकै प्रकारको हुँदैन। व्यवसाय ऋणले भलाइ नै गर्छ, तर व्यवसायको नाममा ऋण लिने तर त्यो पैसा दुरुपयोग चाहिँ गर्नु हुँदैन।
तर के?
व्यवसायको नाममा लिएको ऋण व्यवसायमै खर्चिनुपर्छ। कसो रमेश, होइन त?
हो दाइ, अब मलाई नै हेर्नुहोस् न, व्यावसायिक ऋण लिई बेमौसमी सागसब्जीको खेती गरेँ।
अनि
बेमौसमी खेती त राम्रैसँग फस्टाउँदो रहेछ। सदरमुकाममा यसको माग ह्वात्तै बढेको छ। साँच्चै भन्ने हो भने त माग पूर्ति गर्ने गाह्रो रहेछ। दिनको 400-500 को त तरकारी नै बेच्छु। त्यसैले त हो नि ऋण चुक्ता गरेर बचत गर्न थालेको पनि 4-5 वर्ष भइसक्यो।
ए, कुरो यो रहेछ। बुढीले पनि सहकारीकै नाम लिएकी थिए। अनि रमेश, त्यो ऋण लिँदाखेरि त्यो माने साहुकोमा जस्तो ज्यादा ब्याज दर र घिउखानी पनि तिर्नुपर्छ होला नि त।
पर्दैन पर्दैन, त्यस्तो केही पर्दैन। सहकारी संस्थाको आफ्नै विनियम छ, थोरै ब्याज भए पुग्छ। त्यो माने साहुले जस्तो यसले कसैलाई ठग्दैन।
ए, कुरो यस्तो पो रहेछ।
मेरै अवस्था हेर न, आजभन्दा 9 वर्ष अगाडि बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्थाको मान्छे म अहिले सहकारी संस्थाबाट ऋण लिई व्यवसाय गरेर यहाँ पुगेँ आज। जहाँ हुन्छ सहकारिता त्यहीँ हुन्छ सम्पन्नता।
सुन्यौ त?
अहिले 1-2 लाख रुपियाँ माग्नलाई त हात फैलाउनै पर्दैन, आफ्नै व्यवसाय छ। दुई दुई भाइ छोराहरू बोर्डिङमा पढाइरहेको छु मैले।
दर्शकवृन्द, सहकारी सम्बन्धी जानकारीमूलक यो सामग्रीपछि सहयात्रामा अब भने विश्रामको बेला भएको छ। विश्रामपछि सहयात्रा संवादका साथमा उपस्थित हुनेछौँ।
आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। नेपालको अर्थतन्त्रमा सहकारीलाई सबल बनाई आम नागरिकहरूलाई विकासको मूल प्रवाहमा संलग्न गराउने उद्देश्यका साथ सञ्चालन गरिएको सहकारी कार्यक्रमलाई सशक्त बनाउने, सहकारीहरूको विकास तथा अनुगमनका लागि महत्त्वपूर्ण भूमिका रहेको सहकारी विभागका रजिस्ट्रार विष्णुहरि पौडेल आज हामीमाझ हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपालमा सहकारी कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ भन्ने लाग्छ यहाँलाई?
सहकारी अहिले यतिखेर भन्ने हो भने त सहकारी अभियान चाहिँ निकै राम्रोसँग चाहिँ अगाडि बढेको छ र यसले हाम्रो देशको समग्र विकासको लागि चाहिँ ठुलो कन्ट्रिब्युसन गर्छ भन्ने चाहिँ लक्षण देखाउन थालेको छ।
सहकारी क्षेत्रको विकासका लागि विभागले केन्द्रित गरेर कस्ता कार्यहरू चाहिँ अहिलेसम्म गर्दै आएको छ र भावी योजनाहरू चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
सहकारी विभाग सहकारी सङ्घ संस्थाहरूलाई फेसिलिटेट गर्नको लागि बनेको सरकारी संस्था हो। सहकारी ऐन 2048 ले यो विभागलाई केही अधिकारहरू दिएको छ।
हजुर।
सर्वप्रथम त हामी सहकारी भनेको के हो भनेर पनि हामीले प्रचार प्रसार गर्ने, सहकारी गठन गर्न आउने समूहहरूलाई पहिला सहकारी के हो भनेर पूर्व शिक्षा पनि दिने र अनि बल्ल दर्ता गर्ने। संस्था रजिस्टर्ड भएपछि उसले चाहिँ आफ्नो विनियमहरू बनाएर त्यो विनियम आफै बनाउने हो, आफैले पालना गर्ने हो, आफ्नो उद्देश्य आफै पहिचान गर्ने हो, अनि आफ्नो आफ्नो थोरै थोरै पुँजी लगाएर आफैले चाहिँ त्यो संस्थालाई हुर्काउने र त्यो संस्थाबाट ठुलो कोष बनाएर त्यसबाट चाहिँ केही ऋण लिने, बचत गर्ने, लगानी गर्ने, प्रतिफल हासिल गर्ने, संस्थालाई पनि ब्याज बुझाउने, संस्थालाई पनि उँभो लगाउने र समग्रमा एउटा त्यो भेगलाई नै समेट्ने, भेगकै विकासको लागि पनि योगदान दिने लक्ष्य राखेर सहकारी संस्थाहरू गठन भएका हुन्छन्।
हजुर।
हामी अनुगमन गर्छौँ, उनीहरूलाई निर्देशन दिन्छौँ। एउटा चाहिँ सकारात्मक निर्देशन।
सहकारी विभाग भन्ने बित्तिकै त एउटा नियमनकारी निकाय भन्ने पनि त बुझिन्छ होइन? नियमनकारी निकाय पनि हो। समग्र सहकारीहरू चाहिँ कसरी चलिराखेका छन्, त्यसमा सहकारी विभागले कसरी नियमन गरिराखेको छ त?
सहकारी विभागले नियमन भन्दा पनि फेसिलिटेटरको रोल बढी खेलेको छ र नियमन गर्नु भनेको कन्ट्रोल गर्ने मात्रै होइन। सहकारीको मूल्य मान्यता के छ भने सहकारी संस्थाहरू जन्मेपछि स्वतन्त्र र स्वायत्त हुन्छन्। तिनीहरूलाई गभर्मेन्टको हस्तक्षेप हुनु हुँदैन। उनीहरूले स्वतन्त्र रूपमा आफ्नै श्रम, सिप, पुँजी लगाएर आफैले विधि विधान उद्देश्य पहिचान गरेर आफ्नो संस्थाको उद्देश्य हासिल गर्नुपर्छ।
हजुर।
संस्थाको उद्देश्य सँगसँगै त्यसमा आबद्ध सबै सदस्यहरूको हित हुने काम हुन्छ, हित हुन्छ, आर्थिक चाहिँ मजबुती हुन्छ, उनीहरूमा आत्मनिर्भरता बढ्छ, सामाजिक परिवर्तनको लागि पनि विकृतिहरू हटाउनलाई एकजुट हुन सक्छन् भन्ने कुराहरूलाई लिएर त्यसो गरिएको छ। त्यस कारणले हामीले फेसिलिटेटरको रोल खेलेका छौँ र अहिले भइरहेको सहकारी ऐन 2048 मा सहकारी संस्थाहरूलाई विभागले कडा सजाय गर्न सक्ने प्रावधान छैन। जस्तो हामीले दिएको निर्देशन पालना गरेन कुनै सहकारी संस्थाले भने त्यसलाई हामीले बढीमा 1500 रुपियाँ जरिवाना गर्न सक्छौँ।
नेपालमा सहकारीको नाममा बचत तथा ऋण सहकारीहरू नै बढी सक्रिय छन् होइन? अन्य उत्पादनमूलक क्षेत्रमा सहकारीको विकास गरी होइन, सहकारीलाई अब विभागले यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले कस्तो रणनीतिहरू चाहिँ बनाइराखेको छ त अहिले?
अहिले के छ भने सहकारीले गर्न नपाउने, सहकारीले प्रवेश गर्न नपाउने भन्ने त्यस्तो क्षेत्र छैन। समाज हितको लागि, मानवीय हित कल्याणको लागि जुनसुकै काम पनि गर्न पाउनुपर्छ भन्ने सहकारी मान्यता हो।
हजुर।
केवल मान्छेको स्वास्थ्यमा आघात पर्ने होइन, त्यस्ता चाहिँ अब लागु औषध, दुर्व्यसन, अब हात हतियार यस्ता कुराहरूमा चाहिँ सहकारी लाग्न हुँदैन। नेपालमा पनि अहिले 19-20 वटा त केन्द्रीय सङ्घहरू नै बने।
केही ऋण तथा बचतमा आबद्ध भएका सहकारीहरूले नै ठगी गरेको गुनासोहरू दिन प्रतिदिन बढिराखेको अवस्था छ अहिले होइन? अब तपाईँले यसअघि भन्दाखेरि जम्मा 1500 जरिवाना तिरेपछि उनीहरू उम्किन पाउने, त्यसलाई अरू विस्तार गरेर यस्तो खालको नीति आइदियो भने, यस्तो खालको हामीले कडा कार्यान्वयन कारवाही गर्न सकियो भने चाहिँ त्यस्तो गलत कार्यहरू हुँदैन भन्ने यहाँसँग के छ त्यो राय?
सहकारीको मूल्य मान्यताहरू चाहिँ पालना गर्छु भनेर सहकारी संस्था गठन गर्ने, आफूले विनियम बनाउने, आफैले बनाएको विनियम चाहिँ आफूले पालना नगर्ने काम चाहिँ के हो भनेदेखि सहकारीको ट्र्याकबाट डिरेल हुने काम हो।
डिरेल भएका संस्थाहरूलाई सही ट्र्याकमा ल्याउनको लागि चाहिँ नै नियमन गर्नुपर्ने हो। त्यस कारणले अहिले हामी त्यस्तो संस्थाहरूलाई पनि सही बाटोमा ल्याउने र बिग्रेका संस्थाहरूलाई पनि सुधार्न सकेसम्म सुधार्ने, नसकेदेखि गल्ती गर्नेहरूलाई अलि कडा कारवाही गर्नुपर्छ भनेर नै हामी कडा कारवाही हुनाले जस्तो कसैले त्यो पैसा अपचलन गरेको छ भने त्यसको बिगो असुल गर्ने, असुल हुन सकेन भने मुद्दा चलाउने।
कस्तो कडा कारवाही हुनुपर्छ?
र यहाँलाई म यो पनि के प्रश्न पार्न चाहन्छु भने सहकारीमा ऋण तथा बचत सहकारीहरू जो गाउँ क्षेत्रमा छन् तिनीहरू एकदम राम्रो ढङ्गले चलेका छन्, कुनै विवाद उजुरी आएको छैन। जो बैङ्क भएका ठाउँमा सहकारीलाई पनि यो पनि बैङ्किङकै हो भनेर बैङ्किङ हिसाबले चलाउन खोजिएको छ। ती सहकारीलाई एक दुईटा सहकारीहरूको कारणले गर्दाखेरि त्यस्तो गलत गर्नेहरूलाई मात्रै कारवाही गर्ने उद्देश्य राखेको हो।
हुन्छ, म यहाँसँग एकैछिनमा आउँछु। आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामीले सहकारीहरूको विकास तथा अनुगमनका लागि महत्त्वपूर्ण भूमिका रहेको सहकारी विभागका रजिस्ट्रार विष्णुहरि पौडेलसँग संवाद गरिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। जस्तो तपाईँले के भन्नुभयो भने ब्याङ्कहरू भएका ठाउँमा भएका सहकारीहरूले अलिकति गलत गरिरहेका छन् र ग्रामीण इलाकामा भएका सहकारीहरू गलत कार्यमा त्यति अग्रसर छैनन् भन्ने कुरा यसअघि पनि राखिसक्नुभयो होइन। जस्तो सहकारी बढी गाउँमा स्थापना गर्नुपर्नेमा सहर केन्द्रित भइरहेका छन् नि, त्यस्तो लाग्दैन तपाईँलाई?
हामी सहरमा बसेको भएर त्यस्तो देखेको होला, तर सहरमा जनघनत्व पनि बढी छ। त्यस कारणले जहाँ जनघनत्व बढी छ त्यहाँ सहकारी संस्थाहरू अलि बढी देखिनु खुल्नु स्वाभाविक पनि हो।
नेपालमा रोजगारी निर्माणको लागि होइन, रोजगारीको सिर्जनाको लागि सहकारीको कस्तो भूमिका हुन्छ त?
नेपाल सरकारको निजामती सेवामा 80,000 1 लाखको हाराहारीमा हाम्रो निजामती कर्मचारीहरू छन्। सिङ्गो राष्ट्रले निजामती कर्मचारीलाई यति रोजगारी दिएको छ निजामती क्षेत्रमा, तर सहकारीले 52,000लाई प्रत्यक्ष रोजगारी दिएको छ।
त्यो तुलनामा दिइरहेछ।
त्यो तुलनामा त धेरै हो नि। हामीले सहकारीको लागि भनेर सरकारले धेरै लगानी गर्नु परेको पनि छैन।
हजुर।
सहकारीमा संलग्न मान्छेहरूले आफैले आफ्नो पुँजी लगाएर परिचालन गरेर उत्पादनको कामहरूमा लागेका छन्।
एकाध त्यस्तो गलत गर्ने सहकारीहरूले गर्दाखेरि सहकारीमा आफूले राखेको केही आफूले अब घाँस काटेर राखेको हुनसक्छ होइन, त्यस्तो रकमहरू सुरक्षित नहोला, हुन सक्दैन भन्ने आम जनतालाई चाहिँ त्यो ढुकढुकी अझै पनि छ।
हो, त्यस सहकारीको सदस्य बन्ने, सहकारी के हो भनेर चिन्ने, सहकारीको सबमा सदस्य बनेर मात्रै सहकारीमा कारोबार गर्ने, सहकारीको सदस्य बन्दा सदस्यले गर्नुपर्ने भूमिका के हो, दायित्व के हो, सहकारी संस्थाको कुन उद्देश्यले त्यो सहकारी थापना भएको, गठन भएको, त्यो उद्देश्य आफूलाई मन पर्यो कि परेन, आफूलाई चाहिएको हो कि होइन, त्यो बुझेर मात्रै सहकारीमा लाग्नुहोस् भनेर पहिला सहकारी शिक्षा चेतनामै चाहिँ बढी जोड दिनुपर्छ, लाग्नुपर्छ।
हजुर हजुर।
त्यो हामी विभागले पनि बेला बेलामा हामीले सूचनाहरू जारी गर्छौँ।
सहकारी र ब्याङ्क तथा वित्तीय संस्थाहरू बीच चाहिँ कस्तो खालको अन्तर्सम्बन्ध हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
सहकारीहरूले आफ्नो सदस्यको बिचमा मात्रै वित्तीय कारोबार गर्न पाउँछन्, अरूसँग पाउँदैनन्। तर बैङ्कले त राष्ट्र ब्याङ्कमा सुरक्षण राखेको हुन्छ, उसले जोसँग पनि बचत लिन सक्छ।
हजुर।
तर सहकारीहरूले आफ्नो सदस्यको मात्रै बचत लिनुपर्छ, त्यो पनि बचतको पनि सीमा हुन्छ, पाइँदैन।
हजुर। तर सहकारीबाट ऋण लिँदा त्यसको ब्याज पनि त अलि धेरै नै तिर्नुपर्छ भन्ने जुन आम जनगुनासो छ, त्यो कसरी थेग्ने त आम जनताले चाहिँ?
त्यो सरकारले तोकिदिएको ब्याजदर होइन।
हजुर।
साधारण सभा हुन्छ, त्यो संस्थाको वार्षिक साधारण सभा हुन्छ।
हजुर हजुर।
त्यहाँ वार्षिक साधारण सभामा हामीले आफूले संस्थाबाट चाहिँ लोन लिन पर्यो भने हामीले कति ब्याज तिर्ने, अनि हामीले हामीसँग बचेको पैसा लगेर सहकारीमा बचत गऱ्यौँ हाम्रो संस्थामा भने कति ब्याज पाउने भन्ने कुराको तय गर्ने अधिकार त त्यही संस्थालाई हो, त्यही साधारण सभाले तय गरेको हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। जुन सहकारी संस्थाहरूले गलत कार्य गर्ने, एक दुईटा सहकारी संस्थाहरूले गर्दा राम्रोसँग काम गर्नेहरूलाई पनि एउटा धब्बा लाग्ने गरेको छ होइन। त्यसको बावजुद पनि आम जनता, आम सर्वसाधारण केही बचाएर म एउटा केही सेभिङ गर्छु र भोलिको फ्युचरको लागि म एउटा सेक्योर हुन्छु भन्ने हिसाबले सहकारीमा बचत गर्न चाहने र सहकारीबाट ऋण लिएर म केही काम गर्न सक्छु, लगानी गर्न सक्छु भन्ने त्यस्तो खालको इन्भाइरोमेन्ट होस् भन्ने खालका जनतालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
राष्ट्रको लागि विकासको लागि पुँजी पहिलो आवश्यकता हो र अब यो सङ्कलन भएको सहकारीमा सङ्कलन भएको पुँजीलाई हामीले उत्पादन र व्यवसायको रूपमा लगानी गर्नुपर्छ, उत्पादनमा हामीले जोड दिनुपर्छ। त्यस कारणले हामीले सहकारीले गर्न पाउने क्षेत्रको दायरा पनि फराकिलो पार्नुपर्छ भनेर हामीले कार्ययोजनाहरू पनि बनाउँदैछौँ, नीति नियममा पनि परिमार्जन गर्दैछौँ। सहकारीलाई एउटा बिजनेस बनाउन सक्नुपर्छ। त्यसले समुदायमा सहकारीमा लाग्ने सदस्यको भलो हुनुको साथै राष्ट्रको आर्थिक विकासमा पनि ठुलो कन्ट्रिब्युसन पुग्न सक्छ। त्यसैले सहकारी देश विकासको लागि यो एउटा तेस्रो खम्बा हो। संविधानले पनि हामीलाई तेस्रो खम्बाको दर्जा दिएको छ सहकारीलाई र हामी तेस्रो खम्बा भएर देखाउनुपर्छ।
हस्, हाम्रो सहयात्रा संवादमा यहाँले यति धेरै विचारहरू राखिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, सहयात्रा संवादमा आज हामीले सहकारीको विकासका लागि सहकारीको भूमिकाका विषयमा केन्द्रित रहेर संवाद गर्यौं सहकारी विभागका रजिस्ट्रार विष्णुहरि पौडेलसँग। संवादको यो क्रमपछि अर्को सामग्रीको पालो भएको छ। सहयात्रामा हामी कुनै भूगोल विशेषलाई मात्रै प्राथमिकता दिँदैनौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकासका गतिविधि पनि सहयात्राको विषय बन्न सक्छन्। यस क्रममा आज चर्चा गर्दैछौँ सुन्दर कैलाश हिमशृङ्खलाको।
कैलाश हिमशृङ्खला करिब 65 लाख वर्ष पहिले उत्पत्ति भएको मानिन्छ। अलि नामले समेत चिनिने यो हिमशृङ्खला हिमालय र ग्याङदिसे हिमालको बीचमा पर्दछ। यो चीनको स्वशासित क्षेत्रको पश्चिममा पर्छ। सधैँ चिसो हुने यो क्षेत्रमा अक्सिजनको अभाव हुने गर्छ। त्यस्तै कुहिरोका कारण टाढाको वस्तु देख्न सकिँदैन। तर नेपाल र भारतको सीमा क्षेत्रमा पर्ने यो हिमाल ज्यादै सुन्दर छ। कैलाश पर्वत श्रृङ्खलालाई हिमालहरूको पुर्खा समेत मान्ने गरिन्छ। यस क्षेत्रलाई धार्मिक विविधताको क्षेत्रको रूपमा पनि लिने गरिन्छ। त्यस्तै यसलाई बुद्ध धर्ममा शाक्यमुनि बुद्ध, हिन्दूमा भगवान शिवको प्रतीकको अवतार पनि मानिन्छ। प्रत्येक वर्ष अप्रिल 15 तारिकमा साकाडाका पर्व मनाउने गरिन्छ, जुन पर्वमा तिब्बती धार्मिक लोकगीत गाउने गरिन्छ। तीर्थालुहरूले यस दिन कैलाश पर्वतमा झण्डाले झकिझकाउ बनाउने गर्दछन्। त्यस बेला विश्वभरबाट तीर्थालु तथा पर्यटक पुग्ने गर्छन्। दोस्रो दिन पर्वतको पुछारमा आएर पूजा गरेपछि पर्व समापन गर्छन्।
दर्शकवृन्द, आजको सहयात्राको क्रम सकिएको छ। हाम्रा प्रस्तुतिहरू यहाँहरूलाई कस्तो लाग्छ? यस कार्यक्रमलाई अझै परिष्कृत र रुचिकर बनाउन के गर्नु पर्ला? हामी सधैँ यहाँहरूको अमूल्य प्रतिक्रिया र सुझावको प्रतीक्षामा छौँ। तपाईँको मार्गदर्शन हाम्रा लागि सधैँ प्रेरणाका स्रोत बन्नेछन्। चन्दा प्रोडक्सनबाट उत्पादित कार्यक्रम सहयात्राबाट कार्यक्रम युनिटसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
This program is brought to you by Fulbright Consultancy and Ama Turiko Tel.